नमस्कार, अर्को नयाँ भिडियो श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी विष्णुमती र बागमतीको सङ्गम स्थलबाट देखाइरहेका छौँ। आज हामी विष्णुमती करिडोरको यात्रा गर्नेछौँ र विष्णुमती करिडोरको यात्रामा पछिल्लो समय परिवर्तन भएका विष्णुमती करिडोर क्षेत्रको दृश्यहरू देखाउनेछौँ। यताको जुन देखिरहनु भएको छ यो पहेँलो कलरको पुल काठमाडौँ टेकु र काठमाडौँ कुलेश्वर जोड्ने पुल हो र यो चाहिँ कुलेश्वर ललितपुर क्षेत्र जोड्ने पुल। यो क्षेत्र भनेको चाहिँ विष्णुमती र बागमतीको सङ्गम स्थल हो, दोभान क्षेत्र हो। बागमती करिडोर क्षेत्रतर्फ ललितपुर क्षेत्रतर्फ भने ललितपुर महानगरपालिकाले यसरी यो छेउछाउ चाहिँ सोलर बत्ती चाहिँ जडान गरिएको छ। र यता चाहिँ यो बागमती करिडोरको बाटो हो। बागमती करिडोरको बाटो पछिल्लो अपडेट पनि हामी कुनै दिन देखाउने नै छौँ। यता चाहिँ ललितपुरको साँचल क्षेत्र, यताबाट चाहिँ हामी बल्खु पुग्न सक्छौँ। बागमती नदी हो र बल्खु काठमाडौँको सुकुम्बासी बस्ती भत्काएको स्थान यो क्षेत्र हो। यो भवन देख्न सक्नुहुनेछ। कुलेश्वर माध्यमिक विद्यालय रहेको छ। यो विद्यालयको पर्खाल खोला किनाराबाट नै उठाएको छ। ठुलो बर्सात भएको खण्डमा, लगातार पानी परेको खण्डमा यहाँ चाहिँ डुबान हुने, जलमग्न हुने देखिन्छ, किनकि ठिक यो खोलाको सतहनिरै रहेको छ। त्यसो हुँदाखेरि यो खोलाको छेउमा विद्यालय जस्तो संवेदनशील शैक्षिक संस्था भइसकेपछि चाहिँ लगातार पानी परेको खण्डमा जलमग्न हुने र पठन पाठन ठप्प हुन सक्ने चाहिँ सङ्केत देखिन्छ। अब हामी लाग्नेछौँ विष्णुमती करिडोर क्षेत्रतर्फ। यता चाहिँ साँचल क्षेत्र, यो विष्णुमती र बागमतीको सङ्गम स्थलमाथि गाडी गुड्ने पक्की पुल रहेको छ। यो पुलबाट पारी काठमाडौँतर्फ अगाडि बढ्छौँ र विष्णुमती किनारै किनाराको यात्रा गरेर हामी बालाजु काठमाडौँमा पुग्छौँ। विष्णुमती किनारा क्षेत्रको पछिल्लो दृश्यहरू देखाउनेछौँ। हेर्न सक्छौँ यो ढलाने बाटो रहेको छ। यसपछि हामी सिधै अगाडि जानेछौँ। यो चाहिँ कुलेश्वर काठमाडौँ क्षेत्र पर्दछ। यो क्षेत्रबाट चाहिँ कुलेश्वर र काठमाडौँ टेकु जोड्ने यो पुल हो। अहिले चाहिँ यहाँनिर पैदल यात्री पुल पनि निर्माण गरिएको छ। यहाँ सहज भएको छ। यहाँ यो कुलेश्वर काठमाडौँ र टेकु जोड्ने यहाँ चाहिँ पैदल यात्री पुल पनि अहिले निर्माण गरिएको छ। 12 नम्बर वडा र 14 नम्बर वडा जोड्ने 390 मिटरको लम्बाइ भएको यो पैदल यात्री पुल निर्माण गरिएको छ। यसको समस्या चाहिँ पहिला यहाँ यसरी चाहिँ जुन फलामको चाहिँ सिँढी बनाएको थिएन, पहिला चाहिँ यसरी हेर्नुहोस् त, सुरुमा अध्ययन नगरिकन ढुङ्गा र सिमेन्ट प्रयोग गरेर यहाँ सिँढी बनाएको थियो भने पछि यो चर्किसकेपछि काम नलाग्ने भइसकेपछि अहिले चाहिँ यसरी फलामको सिँढी यो भर्याङ बनाएको छ। अहिले यो सञ्चालनमा रहेको छ। यतातिर चाहिँ गाडी गुड्ने साँगुरो पुल रहेको छ। यहाँ चाहिँ ठुलो पुल निर्माण गर्नुपर्ने देखिन्छ, किनकि यहाँ कार्यालय समयमा निकै जाम हुने गर्दछ। आज शनिबारको समय हामीले भिडियो छायाङ्कन गरिरहेका छौँ। यतातिर हेर्ने भने यसरी चाहिँ पैदल यात्रु आवागमन गर्ने यो पुल निर्माण गरिएको छ। यहाँनिर कुलेश्वर काठमाडौँ र टेकु जोड्ने यो विष्णुमतीमाथि यस्तो पुल चाहिँ निर्माण गरिएको छ। र यता चाहिँ गाडी गुड्ने साँगुरो पुल छ। यो निकै वर्षदेखिको पुल हो। अब यहाँ चाहिँ ठुलो पुल बनाउनका लागि सम्बन्धित निकायले, सम्बन्धित स्थानीय तहले, जनप्रतिनिधिहरूले पहल गर्नुपर्ने देखिन्छ, किनकि जाम हुने गर्दछ कार्यालय समयमा। हामी यतातिर यस्तो देख्न सक्छौँ। यतातिरको बाटो चाहिँ भर्खरै मात्र खुलाएको हो र यतातिर हामी हेर्न सक्छौँ कि यो विष्णुमती पुरै दुर्गन्धित अवस्था छ। विष्णुमती मात्रै होइन, काठमाडौँ वरिपरि रहेका विभिन्न नदी नाला खोलाहरू चाहिँ पुरै सहरभरिको ढल मिसाउँदाखेरि पुरै दुर्गन्धित अवस्था छ। र यहाँ पैदल मार्ग पनि अब निर्माण कार्य जारी रहेको छ। पैदल मार्ग निर्माण गर्न बाँकी नै रहेको छ। र यहाँनिर चाहिँ एउटा समस्या के उत्पन्न हुन्छ भने यताबाट जुन चौबाटो छ उता पारी ललितपुरतिरबाट आउने अनि यता काठमाडौँ बल्खुतिरबाट आउने सवारी साधन, यता चाहिँ टेकुतर्फबाट आउने सवारी साधन, यताको जुन विष्णुमती करिडोर कालीमाटी पुलतर्फबाट आउने सवारी साधनहरू यहाँ ठोक्किँदाखेरि यहाँ चाहिँ सवारी साधनहरूको जाम हुने गर्दछ। यो समस्याको समाधान भनेको यो मुनिबाट चाहिँ यताबाट आउने बाटो भएको भए समाधान हुन सक्थ्यो। आज शनिबार हो, अघि पछि चाहिँ निकै जाम हुने गर्दछ। र हामी यो विष्णुमती करिडोरबाट बालाजुसम्मको यात्रा गर्नेछौँ, हेर्नेछौँ। र यहाँनिर हामी यस्तो देख्न सक्छौँ, यहाँ ढलान गरिएको छ। यता पैदल मार्ग निर्माण गरिएको छ। यो पछिल्लो परिवर्तन हो। पहिला बाटो चाहिँ थियो तर यसरी चाहिँ कालोपत्रे गरिएको थिएन र हामी देख्न सक्छौँ यहाँतिर पैदल मार्ग निर्माण गर्न बाँकी नै रहेको छ। त्यहाँनिर ब्लक छाप्न बाँकी नै रहेको छ। यतातिर केही फोहोर देख्न सक्छौँ। यो फोहोरहरू चाहिँ सम्बन्धित यो व्यापार व्यवसाय गर्ने वर्कसपहरूले चाहिँ सफा गरिदिएको भए अझ उत्कृष्ट हुने थियो, सफा हुने थियो आफ्नो क्षेत्रभित्र। हामी यहाँनिर देख्न सक्छौँ बिच सडकमा चाहिँ विद्युतको पोल रहेको छ। यो विद्युत प्राधिकरण र सडक विभागको यो के टसल हो, काम गर्दाखेरि केही समन्वय गरेर चाहिँ काम गर्नुपर्ने। र यतातिर अझै पनि पैदल मार्ग छाप्ने कार्य बाँकी रहेको छ। त्यसो भएको हुँदा यहाँ केही बालुवा माटो जम्मा गरिराखेको अवस्था छ र यसरी चाहिँ बनेको अवस्था छ। यतिको पहिला थिएन भने अहिले पछिल्लो समय यो बाटो चाहिँ बनाएको हो। पहिला बाटो थियो तर हिलाम्य अवस्था, एकदमै नाजुक अवस्था थियो। यहाँनिर सुकुम्बासी बस्ती भएको कारण यो बाटो बनाउन सकिरहेको थिएन। यहाँनिर केही घर टहरहरू थिए र अहिले अब सडक पनि बढाउन लागिरहेको छ र बिचमा पार्कलाई रूपान्तरण गर्न लागिरहेको छ। यस्तो देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, अबको केही समयमा यो राम्रो सुन्दर देखिनेछ। यस्तो अवस्थामा छ। यहाँ टहरै टहर घरहरू थिए। यहाँ गिटी बालुवा बाटोमै थुपारिराखेको छ यो निर्माण कार्य गर्ने भएको हुँदा। र यो चाहिँ कालीमाटी र टेकु काठमाडौँ जोड्ने पुल हो। यतातिर यो पुल मुनि बिजोग अवस्था छ। यसरी हेर्नुहोस् त, यो फोहोर चाहिँ फाल्न नहुने हो, भर्खरै देख्दा देख्दै फोहोर फाल्यो। र यो विष्णुमतीको पानी चाहिँ ठुलो बाढी आएको खण्डमा यता उल्टै प्रवेश गर्ने गर्दछ, उल्टै छिर्ने गर्दछ। अनि यो पुल मुनि यस्तो अवस्थामा बिजोग अवस्थामा छ। यसको समस्याको समाधान अब कसरी गर्ने? विष्णुमती र यसको सतह लगभग बराबरी छ। ठुलो पानी पर्दाखेरि यताबाट बगेर जानुपर्ने, ठुलो पानी परिसकेपछि उताबाट चाहिँ उल्टै यता बगेर आउने गर्दछ। त्यसो भएको हुँदा चाहिँ यहाँ समस्या भइरहेको अवस्था छ। र यो पुल मुनि एकदमै बिजोग छ, फोहोर छ, सफा गर्नुपर्ने देखिन्छ। भिडियो सामग्री लामो हुन सक्छ र केही प्राविधिक समस्या पनि हुन सक्छ, भिडियो पनि अब हल्लिन सक्छ। दृश्य भने हामी जस्ताको तस्तै देखाउनेछौँ। टङ्केश्वर काठमाडौँमा आइपुग्यौँ। टङ्केश्वर काठमाडौँ क्षेत्र हो र यता टङ्केश्वरको यो छेउछाउ पनि पार्क जस्तै बनाउन लागिरहेको अवस्था छ। यो बाटो जामरहित बाटो पनि हो। कार्यालय समयमा पनि जाम हुँदैन, चाप भए तापनि पुरै जाम भने हुँदैन। यो बाटो सरर र खुल्ला नै हुन्छ अघि पछि पनि। र हजुरहरू काठमाडौँको बल्खु, दक्षिणकाली, किर्तिपुर अनि ललितपुरको सानेपा, झम्सिखेल क्षेत्रबाट काठमाडौँको बालाजुतर्फ आउँदै हुनुहुन्छ भने, तारकेश्वरतर्फ आउँदै हुनुहुन्छ भने चाहिँ यो विष्णुमती करिडोरको बाटो प्रयोग गर्न सक्नुहुनेछ, किनकि जामरहित बाटो छिटो छरितो पनि हुने गर्दछ। र ठाउँ ठाउँमा हामी यसो फलामे पैदल यात्री पुल देख्न सक्छौँ। यो पैदल यात्री पुलहरू ठाउँ ठाउँमा हुन जरुरी छ, ट्राफिक बत्तीहरू ठाउँ ठाउँमा हुन जरुरी छ, जेब्रा क्रसिङहरू ठाउँ ठाउँमा हुन जरुरी छ। र भएर मात्रै भएन, आम नागरिकले त्यसको उपभोग गर्नु पर्यो, सचेत भएर सेवाको उपभोग गर्नु पर्यो, अनि मात्रै सडक सुरक्षा प्रत्याभूति दिन सकिन्छ। अन्यथा सवारी चालकहरू मात्रै सजग भएर चाहिँ सडक सुरक्षालाई प्रत्याभूति दिन सकिँदैन। बाटो काट्ने नागरिकहरू पनि सचेत हुन जरुरी छ। जथाभावी बाटो काट्नु भएन। आकाशे पुल भएको ठाउँमा आकाशे पुलको 1 मिनट 2 मिनट ढिलो भए पनि आकाशे पुलको प्रयोग गर्नु पर्यो। कतिपय मानिसहरू, कतिपय नागरिकहरू चाहिँ ढिलो भयो भनेर हाइवेमा आकाशे पुल हुँदा पनि पुलको मुनिबाट बाटो काटिरहेको अवस्था हामीले नेपालको सन्दर्भमा देखिरहेका हुन्छौँ। र यसो नगर्नु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सजग र सचेत नागरिक बनौँ, सबै नागरिकको पहिचान दिउँ। र यतातिर हेर्नुहोस् त, यहाँ केही फोहोरहरू भएको अवस्था छ। यो जुन वरिपरिको व्यापार व्यवसाय गर्ने, पसल सञ्चालन गर्ने नागरिकले पनि आफ्नो वरिपरि सफा गर्नु पर्यो अनि आफ्नो वरिपरिका छिमेकीहरूलाई भन्नु पर्यो, हाम्रो वरिपरि आफै सफा राखौँ, प्लास्टिकहरू नफालौँ भन्ने जनचेतना सबैमा जागरुक हुन जरुरी छ। यसै क्रममा हामी शोभा भगवती पुलमा आइपुग्यौँ। कुलेश्वर क्षेत्रबाट बालाजु क्षेत्र आउनका लागि त्यति समय लाग्दैन। त्यसकारण हजुरहरू काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने विष्णुमती करिडोरको यात्रा गर्नुहोला। हामी शोभा भगवती क्षेत्रमा आइपुग्यौँ र यतातिर हेर्ने हो भने चाहिँ सडक सफा छ, यसरी सफा हुनु पर्यो। यता चाहिँ बोट बिरुवा हरियाली देख्न सक्छौँ छेउछेउमा। यता छेउमा तार जाली लगाएको छ, यो राम्रो पक्ष पनि हो। खोला नाला छेउछाउ तार जाली लगाउनु पर्छ। र यता चाहिँ सानो पैदल मार्ग रहेको छ। यो पैदल मार्ग फराकिलो भएको भए अझ उत्तम हुने थियो र सफा देख्न सक्छौँ। पहिला पहिला चाहिँ एकदमै यो बाटो धुलाम्मे थियो, घारी घारी थियो। म स्वयंले 2070 सालतिर यो बाटोको यात्रा गर्दाखेरि निकै डरलाग्दो अवस्था थियो र अहिले एकदमै राम्रो भएको छ। त्यो अवस्था हेर्दाखेरि र त्यो अवस्थाको फोटोहरू भने मसँग उपलब्ध छैन। चमती काठमाडौँको यो पुल रहेको छ। पारी चाहिँ नयाँ बजार, खुसीबु, सोह्रखुट्टे पुग्न सकिन्छ। यताबाट हामी सिधै अगाडि बढ्छौँ। राम्रो छ समग्रमा, तर यो कतिपय ठाउँमा खाल्डा खुल्ली यो सडकको टाल्नुपर्ने हो। रातिको समयमा यात्रा गर्दाखेरि सवारी साधनको हेडलाइटले मात्रै खाल्डाखुल्ली, साना खाल्डाखुल्ली स्पष्ट देख्न नसकेर दुर्घटना हुने सम्भावना प्रबल रहन्छ, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरू। ल हेर्नुहोस्, अवस्था यस्तो छ विष्णुमती करिडोरको बाटो। यसरी हामी यात्रा गर्न सक्छौँ र हामी आइपुग्यौँ बालाजु काठमाडौँ। ल हेर्नुहोस्, यसरी सर्लक्कै बालाजु चोक रिङ रोडमा निस्किन्छ विष्णुमती करिडोर हुँदै हुँदै। र हजुरहरू बल्खु, कुलेश्वर अनि चोभार, किर्तिपुर लगायतका क्षेत्रमा जानुपर्नेछ। यता बालाजु नयाँ बस पार्कबाट भने यो बालाजु चोकबाट विष्णुमतीको किनारै किनार खोला बग्नेतिर जान सक्नुहुनेछ। यता चाहिँ जुन चोक बालाजु चोकबाट यता सोह्रखुट्टे जाने तर्फको बाटो हो, सोह्रखुट्टे जाने तर्फको बाटो। अनि यो पुल छ विष्णुमती माथिको, यता राइट लागेपछि किनारातर्फ पुगिन्छ। र यो पेट्रोल पम्प रहेको छ, यहाँ चक्रपथ फ्युल स्टोर रहेको छ। यता चाहिँ जुन सरकारले लगभग 4 महिना अगाडि भत्काएको सुकुम्बासी बस्ती यो बालाजु चोकनिर विष्णुमती क्षेत्रको अवस्था चाहिँ अहिले यस्तो छ। यताबाट पनि यो करिडोरको बाटो निकाल्न जरुरी छ, राम्रो हुनेछ। र सरकारले खोला किनारा छेउछाउ भत्काइएका सुकुम्बासी बस्ती क्षेत्रमा अब चाहिँ काठमाडौँ महानगरपालिकाले हरियो बनाउने, पदमार्गहरू बनाउने, पार्कहरू निर्माण गर्ने भएको छ। र यतातिर हामी यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, यो बालाजु क्षेत्रमा रहेको यो सुकुम्बासी बस्ती भत्काइसकेपछि अहिलेको अवस्था यस्तो देख्न सक्छौँ। यो अवस्थाको रहेको छ। यहाँबाट अब यो करिडोरको बाटो पनि निर्माण गर्न जरुरी छ अनि यहाँनिर पार्क पनि निर्माण गर्न जरुरी छ। त्यसो भएको हुँदा यो क्षेत्र निकै हराभरा देखिनेछ। यतातिर चाहिँ विष्णुमती हो र हामी यस्तै अपडेटहरू दिइराख्नेछौँ के कस्तो हुन्छ। र यति भन्दै आजको यो भिडियो श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।